Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। आजको द भ्यूमा हामीसँग नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मा हुनुहुन्छ। आजको संवाद दुईवटा खण्डमा विभाजन गर्ने प्रयास मैले गर्नेछु। पहिलो खण्ड रहनेछ आध्यात्मिक खण्ड र दोस्रो खण्ड रहनेछ राजनीतिक खण्ड। नेता शर्मा अलिक धेरै आध्यात्ममा पनि चासो राख्नुहुन्छ, समय दिनुहुन्छ, आध्यात्ममा पनि धेरै मन दिनुहुन्छ र सँगसँगै उहाँको राजनीतिको कर्म त छँदै नै छ। नेपाली कांग्रेस गण्डकी प्रदेशको कार्यालयमा बसेर प्रत्येक दिन आम मानिसहरूका मुद्दामा छलफल गर्ने, काम गर्ने, कङ्ग्रेसका कार्यकर्ताहरूका गुनासाहरू सुन्ने काम सँगसँगै उहाँको आध्यात्ममा पनि छुट्टै चासो छ, छुट्टै मन छ। हामी श्रावण महिनामा छौँ। यो श्रावण महिनाको तेस्रो सोमबारको दिन उहाँसँग हामी संवाद गर्दैछौँ। श्रावण महिना, सोमबार, शिव महिमा र समग्र हाम्रो यो पूर्वीय दर्शनमा केन्द्रित रहेर पहिलो खण्डमा संवाद गर्नेछौँ भने दोस्रो खण्डमा गण्डकी प्रदेशमा यति बेलाको समयमा नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार बन्ने भन्ने जुन चर्चा छ त्यसमा मन्त्रालयको सङ्ख्या बढाउने अथवा घटाउने अथवा एकै ठाउँमा उस्तै ठाउँमा राख्ने अथवा सातको सातमै यथावत गर्ने भन्ने विषय र मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई अप्ठ्यारो पर्दा साथ दिएका फणिन्द्र देवकोटा जो नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावमा विजय प्राप्त गर्नुभयो, नेपाल समाजवादी पार्टीका नेता, र दीपक मनाङ्गे जो स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँहरूको मन्त्री पद के हुने भन्ने विषयमा अलिक धेरै चर्चा छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे अप्ठ्यारोमा साथ दिएकाहरूलाई साथ छोड्न नचाहेको जस्तो देखिन्छ र नेकपा एमालेका गण्डकी प्रदेशका संसदीय दलका नेता पूर्व मुख्यमन्त्री खगराज अधिकारी आफू मुख्यमन्त्री रहँदा मन्त्रालयको सङ्ख्या घटाएर 7 बनाएर सधैँ 7मै यथावत राख्नुपर्छ, मन्त्रालयको सङ्ख्या बढाउनु हुँदैन भन्ने मनस्थितिमा पुगेका व्यक्ति यति बेलाको समयमा आफू सरकारमा जाने बेलामा मन्त्रालयको सङ्ख्या बढाउने भए बढाउँ त नि भनेर सकारात्मक भए भन्ने खालका चर्चा आएका छन्। यता सुरेन्द्रराज पाण्डे पनि मन्त्रालयको सङ्ख्या बढाउने कुरामा सकारात्मक भएको कुरा बाहिर सुन्नमा आएको छ। यो दोस्रो खण्डमा हामी नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशको खासमा ठोस धारणा के हो, मन्त्रालयको सङ्ख्या बढाउनु हुन्छ हुँदैन, गण्डकी प्रदेशको सरकार कसरी अगाडि बढ्नुपर्छ, यिनै सन्दर्भमा आज हामी दुईवटा खण्डमा विभाजित भएर संवाद गर्नेछौँ। गण्डकी प्रदेश नेपाली कङ्ग्रेसका सभापति शुक्रराज शर्मासँग। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँलाई पछिल्लो समयमा अलिक धेरै बोलबममा पनि व्यस्त भएको देखिन्छ, आध्यात्ममा अलि धेरै व्यस्त नै हुनुहुन्छ। यो श्रावण महिनाको हामी तेस्रो सोमबारको दिन तपाईँसँग संवाद गरिरहेका छौँ। मैले पहिलो खण्ड आध्यात्मिक खण्ड हुन्छ भनेर मेरा दर्शकलाई भनेर भनेको थिएँ।
हस् हस् हस्।
श्रावण महिना र सोमबार यो किन खास महिना मानिन्छ र सोमबार किन खास भनिएको हो?
यो आध्यात्मिक क्षेत्रमा साधनामा लागेका मानिसहरूलाई यो पर्वहरूको ठुलो महत्त्व हुन्छ। श्रावण महिना शिवजीको आराधना गर्ने महिना, सोमबार शिवजीको आराधना गर्ने उत्तम बार। यो हाम्रो परम्परादेखि चलेर आएको यो साधना गर्ने मान्छेहरूले यसबाट लाभ लिएको शुभ मुहुर्त, शुभ दिन भनेर यसलाई मानिन्छ। यो दिनमा गरेको कर्म अरू दिनमा गरेको कर्मभन्दा यसको धेरै विशेष महत्त्व हुन्छ। कैयौँ गुणा कैयौँ गुणा प्रतिफल उपलब्ध हुन्छ भन्ने शास्त्रीय मान्यता पनि छ। र अनि सन्त महात्माहरूको सत्सङ्गतमा, सङ्गतमा, उपदेशहरूमा पनि त्यो प्रशस्त मात्रामा सुन्न पाइन्छ। त्यसैले शास्त्रमा पनि व्यवस्था छ। त्यसरी चाहिँ यो यसलाई महत्त्व छोडेर मान्छे अघि पछि टाइम नपाए पनि साधकहरू त स्वभावतः जहिले पनि उनीहरूलाई साधनाको लागि जहिले पनि महत्त्वपूर्ण हुन्छ। साधक नभएकाहरूलाई पनि अघि पछि नसके पनि यो साउन महिना, त्यसमा पनि सोमबार त कमसेकम भगवान् शिवको आराधना गरौँ भनेर मानिसहरू त्यो प्रभावित हुन्छन् र यसको महत्त्व त्यसरी बढ्दै गएको हो।
ओके, यसो फर्किएर
अब यसबाट गर्दा कति लाभ हुन्छ, कति के हुन्छ भन्ने कुरा तत्काल मान्छेलाई थाहा नपाए पनि यसबाट के हुँदैन भन्ने बारेमा कसैलाई पनि कसैले भन्न सक्दैन।
तपाईँसँग मैले यो टेलिभिजनमा मात्रै यसभन्दा अगाडि करिब 3वटा अन्तर्वार्ता गरिसकेको छु, यो चौथो अन्तर्वार्ता हो। आज लगाउनु भएको तपाईँको यो आस्कोट, यसलाई आस्कोट भन्छ होइन, यो आस्कोटको रङको खास केही महत्त्व छ?
यो कस्तो भने
सोमबार श्रावण महिनाको आजको यो सोमबारको दिनमा तपाईँले यो लगाउनु भएको यो रङको केही अर्थ छ?
यो त्यागको प्रतीक हो, यो रङ त्यागको प्रतीक हो। जसले गेरु वस्त्र लगाएको छ, गेरु वस्त्र पहिरन्छ, यो मान्छे गेरु वस्त्रको देख्दाखेरि कोही पनि सन्त महात्माहरू गेरु वस्त्रको रूपमा आयो भने साधकले यसलाई यो साधक हो भन्ने उसको भित्र चरित्र के छ, कति उपलब्धि प्राप्त गरेको छ, कति कुन स्टेजमा पुगेको छ, त्यो बारेमा ध्यान पुऱ्याउँदैन, अध्ययन गर्दैन, प्रति जाँदैन। तर के भने यो त्यागको मूर्ति हो। यसले हामीले भन्दा यसले विशेष कपडा लगाएको छ, त्याग गरेको छ। कमसेकम सबैका घरमा गएर त्यो आफ्नो यो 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 त्यागको एउटा यो जुन सक्कल हो त्यो चाहिँ प्रदर्शन गराएको छ। अरूलाई पनि ए त्याग यस्तो हुन्छ, यिनीहरू त त्यागी हुन्, घर परिवार सबै छोडेर त्याग गरेर हिँडेका हुन्, वस्त्र पनि छोडेर पहेँलो लगाएका छन्, जो भगवान्लाई सबभन्दा मनपर्ने रङ यो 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 चाहिँ रङ कालो रङ, कालो
ओके, भनेको यो यसले चाहिँ यो सन्देश अहिले पछिल्लो समयमा प्रभाव भइरहेको छ कि हामी सबै त्यागी हुनुपर्छ।
अनि त्यागका त्यो भनेको त कस्तो भने मान्छेले त्याग्न सकेन भने प्राप्ति के गर्न सक्दैन, प्राप्तिको बाटोमा छन् भन्ने कुरा यो वस्त्र लाउनेहरूलाई मान्छेले त्यो दृष्टिबाट चिन्ने गर्छन्, चिन्ने गर्ने गर्छन्।
तर त्यसो भने त
हामीले पनि त्यागमा नगए पनि अरूले कसम कर्मलाई त्याग गर्न नसक्ने भनेर गणनामा नगरून् भन्ने भावना बनोस् भन्ने लागि हामीले यो कपडाहरू लगाएर हिँड्ने हो।
ओके, भनेको यो कपडाको इज्जत त जो त्यागी भएका छैनन्, जो सांसारिक आनन्दमा रमाइरहेका छन्, उनीहरूले यस्तो कपडा लगाइरहेका छन्, उनीहरू त त्यागी होइनन्।
त्यागी नहुने मान्छेलाई यो कपडा लगाउनु त्यति मन पर्दैन। म तपाईँलाई म होइन सुन्नु, म पुरै पुरै त्यागी म होइन, पुरै सबै गृहस्थ सबै छोडेर घर परिवार सबै छोडेर म वानप्रस्थमा प्रवेश गरेको, सन्यास लिएको त्यस्तो होइन।
तपाईँ पनि त त्यागी होइन नि।
तर एक प्रकारले के भन्दाखेरि म मेरो आफ्नो मार्गमा मैले आफूलाई चाहिँ त्यो मार्ग हिँड्नका लागि म अब योग्यता मलाई प्राप्त भएको छ भन्ने मलाई अनुभूति छ। त्यसैले मलाई यो लगाउँदा मलाई आनन्दको अनुभव हुन्छ।
ए, भनेको त्यो मार्गमा हिँड्नका लागि आफू तयार भएको अनुभूति तपाईँलाई भएको छ।
मलाई आनन्दको अनुभूति भएको मलाई अनुभव भएको हुनाले
भनेको नेपाली कङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा सन्यासी हुन सक्ने सम्भावना पनि छ। के तपाईँ यो सबै सांसारिक जीवन त्याग्दै हुनुहुन्छ?
तपाईँले
के तपाईँ
हुन्छ जसले त्याग गर्न सक्छ त्यो चाहिँलाई सम्मान समाजमा मिल्छ। त्याग जस्तो मैले 36 वर्ष नुन खाइनँ। नुन नखाने बेला मैले सार्वजनिक जीवन मैले बिताउनु पर्दा म जहाँ गएँ मैले 2 पैसाको नुन होला सायद मैले खाँदा खाने, अहिले त अलिक बढी पैसा पर्ला, 2 पैसाको नुन छोड्दाखेरि जसका घर म खान बस्न गएँ उनीहरूका दृष्टिमा म अत्यन्तै सम्मानित भएँ। त्यो घरमा बसेको राम्रो वस्तु मैले खानु हुने वस्तु सब उनीहरूले मलाई दिन तयार भए। तर के भने हामीले यसलाई व्रत दियौँ के दियौँ भने कि यसले खाँदैन, यसले त्याग गरेको छ, त्यस कारण यसलाई दिनुपर्छ भन्ने भावना उनीहरूको बन्यो। स्वभावतः उनीहरूले मलाई कृतज्ञ बनाए। किन त्यागमा सम्मान प्राप्त हुन्छ। सम्मानका लागि पनि मान्छेले सामाजिक सम्मान खोज्छ, त्यागमा सम्मान हुन्छ। यो त्यागको प्रतीक भएको हुनाले मान्छेले चाहिँ यसको आकर्षण त्यतिर ध्यान बढोस् भनेर समाजमा त्याग।
त्यही त मेरो प्रश्न चाहिँ, त्याग्दै हुनुहुन्छ तपाईँ पनि सन्यासी बन्दै हुनुहुन्छ?
अनि होइन, अब म भोलि कुन अवस्थामा मेरो कहाँ पुग्छ, भगवान्को के इच्छा छ मलाई थाहा छैन। मेरो मार्ग त्यागको हो।
मार्ग त्यागको हो। तपाईँको जीवनलाई फर्केर हेर्ने हो भने तपाईँको जीवन अलिक धेरै राजनीतिक देखिन्छ। तपाईँका थुप्रै यो देशका विभिन्न राजनीतिक परिवर्तनहरू, विभिन्न कालखण्डहरूमा तपाईँ सक्रिय रूपमा पार्टी मार्फत लागेको देखिन्छ। राजनीति मार्फत आएका व्यक्तिहरू अलिक बढी आक्रामक देखिन्छन्। उनीहरूले खासमा यो समाजमा
म तपाईँलाई यो बारेमा रघुजी, यो बारेमा म तपाईँलाई प्रश्न के भन्न चाहन्छु भने जो व्यक्तिसँग त्याग छैन, सेवाको भाव हो त्याग भनेको। सेवाको भावले अरूको सेवा मलाई पुगेको छ, जे छ भगवान्ले जे दियो छ मलाई पुगेको छ, मैले अरूको यो मलाई यो प्राप्त भएको चिज वस्तु ओहदा जिम्मेवारी हैसियतले मैले अरूको सेवा गर्नुपर्छ, म सर कमसेकम म सर बनाउने काममा म खट्नुपर्छ भनेर भन्ने जुन भावना हुन्छ त्यो भावना त्याग हो। त्यो त्यागको प्रतीक भनेको त्यो हो।
ओके,
हामी राजनीतिमा लाग्ने मान्छे त्यो भावना राख्नलाई नै राजनीतिबाट हामीलाई प्रेरणा मिलेको हो। जो त्यागी छैन उसले राजनीतिमा गएर जिम्मेवारी वहन गर्न सक्दैन, परिणाम दिने गरेर परिणाम जिम्मेवारी रहन सक्दैन।
ओके।
परिणाम जस्तो मानिलिनुहोस् अहिले हामी कतिजना जिम्मेवारी मान्छेहरू पठाइरहेका छौँ, फलानाले सेवाको भावले राम्रो काम गर्यो, सेवा गर्यो, फेरि यो मान्छे चाहिन्छ भनेर भन्ने मान्छेहरू अत्यन्तै बिरलै मात्रामा राजनीति जिम्मेवारी बसेका मान्छेहरूलाई मान्छेले भन्ने गर्छन्।
हो हो हो
विदेशमा त्यस्तो मान्छेहरू छन्, पटक पटक ती भइदियो हुन्थ्यो भइदियो हुन्थ्यो भन्ने चाहन्छन्।
हो।
तर हाम्रोमा त्यस्तो किन छैन भनेर भन्दाखेरि हामीले त्यहाँ गएर सेवाको भावले काम गऱ्यौँ, आफूलाई मालिक ठान्यौँ। राजनीति मालिक बन्ने यो व्यवसाय होइन, राजनीति व्यवसाय राजनीतिक क्षेत्र होइन, सेवा गर्ने क्षेत्र हो। राजनीति गर्ने चाहे प्रधानमन्त्रीको तहमा बसोस्, चाहे अहिले राष्ट्रपतिको छ राष्ट्रपतिको सेवामा तहमा बसोस्, ऊ मालिक होइन, ऊ सेवक हो। सबभन्दा पहिलो सेवक राष्ट्रपति, प्रधानमन्त्री दोस्रो सेवक। हामी यहाँ पनि सेवक, म गण्डकी प्रदेशको पहिलो सेवक हुँ म, होइन, म पहिलो सेवक हुँ म। त्यसैले के भने मालिक त केवल जनता हो, जसको सेवा गरिन्छ ऊ मात्रै मालिक हो। हामी भगवान कहाँ छुट्टिएर आयौँ, हाम्रो पहिलो कर्तव्य के हो? भगवान कहाँ सेवा गर्ने हो। भगवानको प्रतीकको रूपमा ती जनता हुन्, पब्लिक हुन्, जनता हुन्। तिनलाई हामीले भगवानको प्रतीकको रूप हेरेर हामीले उनलाई सेवा गऱ्यौँ भनेर भने त्यो चाहिँ त्यसमा चाहिँ त्याग हुन्छ, सम्मान मिल्छ।
तपाईँ चाहिँ हिन्दू धर्म।
र म तपाईँलाई भन्न चाहन्छु, मेरो सारा जीवन जब मैले जान्ने भएँ, जान्ने भएपछि मैले मेरो निजी भनेर मैले के नगरिकन जे मलाई प्राप्त छ, जे मसँग छ, जे मलाई भगवान्ले दिएको छ, त्यो चिजलाई मैले शरीर मलाई भगवान्ले दियो, यसलाई मैले स्वस्थ राख्ने, सात्विक आहार व्यवहार गरेर यसलाई बचाउने, तन्दुरुस्ती राख्ने। कहिले पनि केही पनि कुरा अरूलाई मैले सेवा गर्दा मलाई म असक्षम छु, कमजोर छु भनेर भन्न नपर्ने किसिमबाट जीवन तयार दिन, जीवनचर्या तयार गर्नुपर्छ भनेर म रातको दिन खटेर मैले लगाइरहेको छु। केही हदसम्म मलाई सफलता प्राप्त भएको छ। म रात दिन हरेक दिन हरेक बेला कोही पनि व्यक्ति मसँग आउँदा जेसुकै समस्या लिएर आओस् त मसँग समाधान गर्ने सबै कुरा साध्य साधन मसँग नभए पनि मैले उसलाई सन्तोष भएर पठाएको हुन्छु।
ओके।
त्यो मलाई यही कामले मलाई दिएको छ, सेवाको भावले मलाई त्यो शक्ति दिएको छ।
ओके। जस्तो अब
त्यति बेला म अरूहरू पनि राजनीतिक गर्ने मान्छेलाई भन्न चाहन्छु, सेवाको भावले तपाईँले जहाँ जुन ठाउँमा हुनुहुन्छ सेवाको भावले काम गर्नुहोस्, नपाएकोमा असन्तुष्ट नहुनुहोस्, पुरुषार्थ गर्नुहोस्, पुरुषार्थ गरौँ, हामी सबैले पुरुषार्थ गरौँ, असन्तोष नगरौँ, पुरुषार्थ गरौँ, असन्तोष नगरौँ, सेवाले काम गरौँ।
ओके, तपाईँको अलिक धेरै लगाव, अलिक धेरै चासो मन हिन्दू धर्ममा देखिन्छ। अलिक धेरै कट्टरै हुनुहुन्छ तपाईँ धर्ममा। म ठिकै भन्दैछु नि होइन? तपाईँ हिन्दू धर्ममा अलि बढी कट्टर नै हुनुहुन्छ। तपाईँ अहिले पनि यो कण्ठ लगाइरहनु भएको छ, यसलाई कण्ठ भन्छ होइन? तपाईँले लगाइरहनु भएको यो तुलसीको कण्ठ हो, तुलसीको माला हो होइन?
तुलसीको माला।
तुलसीको माला लगाइरहनु भएको छ। नेपाली कांग्रेसले यो देशका सबै परिवर्तनहरूमा आफ्नो महत्त्वपूर्ण भूमिका स्थापित गरेको छ। त्यसमा तपाईँको पनि भूमिका कतै न कतै रहने भयो, तपाईँले पनि भूमिका खेल्नु भएकै छ। आजको दिनमा यो देश हिन्दू राष्ट्र भएको तपाईँ हेर्न चाहनुहुन्छ कि धर्मनिरपेक्षता ठिक छ?
म तपाईँलाई भन्न चाहन्छु, म त ठाडै इन्कार के गर्छु भने धर्म निरपेक्ष भन्ने त हुनै सक्दैन।
भइसक्यो त, तपाईँहरूले बनाउनु भयो त।
भन्नु सुन्नु न, होइन सुन्नु न, सुन्नु न, भयो यो भएको छ, दुर्घटना हो, भुल हो, ऐतिहासिक भुल हो, सच्याउनुपर्छ। जसले यसलाई मिलेर बनाए ती सबैले सोच्नुपर्छ, पुनर्विचार गर्नुपर्छ र यसलाई सच्याउनुपर्छ। ऐतिहासिक गल्ती हो यो। यसले हामीले नसच्याइने हो भने, यसलाई हामीले गल्ती ऐतिहासिक भुललाई नसच्याउने भने यो वृद्धि हुँदै जान्छ, छाला हुँदै जान्छ, हाम्रो अस्तित्व नै समाप्त भएर जान्छ, हामीलाई थाहा हुँदैन। हामीले हाम्रो अस्तित्व सिद्धिन्छ, देशको अस्तित्व सिद्धिन्छ, हामी रहँदैनौँ। त्यहाँदेखि यसलाई बचाउने हो भनेदेखि हामीले ऐतिहासिक गल्ती सच्याउनुपर्छ। किनभनेदेखि मानिस चेतनशील प्राणी हो। चेतना भएको कुनै पनि वस्तु, कुनै पनि प्राणी, यहाँसम्म भन्नुहोस् पत्थर ढुङ्गो पनि चेतना हुन्छ। त्यो ढुङ्गो पनि अर्काले कहीँ गएर घन लिएर हान खोज्यो भने उसले अय भन्छ, तर उसको आवाज हामी बुझ्दैनौँ, अलग कुरा हो। रुखलाई कतमा काट्न पञ्चरो लिएर जानुभयो भने रुखलाई पनि म अय, मलाई नकाट, मलाई बाँच्न देऊ भनेर उसले आवाज गर्छ, उसको आवाज हामी बुझ्दैनौँ। त्यस हुनाले कोही पनि जीव जो भगवान्को शक्तिले संसारमा जो सृष्टि छ, सञ्चालित छ, त्यो सबै निरपेक्ष हुन सक्दैन। उनीहरू चेतन छन्, उनीहरू स्वतन्त्र हुन्छन्, उनीहरू स्वतन्त्र हुन्छन्। त्यस हुनाले धर्म भनेको स्वतन्त्रता हो।
त्यही त, अब जस्तो
म तपाईँलाई थोरै व्याख्या गर्छु। धर्म भनेको स्वतन्त्रता हो, धर्म भनेको निरपेक्ष होइन। त्यो निरपेक्ष हुनै हुँदैन। यो ऐतिहासिक भुल भएको छ, देशप्रति घात भएको छ, भोलिको पृथ्वीप्रति घात भएको छ, हाम्रो ऐतिहासिक परम्परा, हाम्रो सनातन परम्परामाथि आघात भएको छ। त्यसलाई जति सकेको चाँडो सच्याउनु पर्छ।
अब पर्खनुहोस् एकैछिन।
जो सच्याइँदैन भनेर भने यसले निर्माण गर्ने भयावह दुर्घटना कसैले कसैको काबुमा सामना गर्ने सामर्थ्य छैन।
धर्म भनेको चाहिँ तपाईँको बुझाइमा चाहिँ धर्म भनेको के हो?
धर्म भनेको नितान्त पालना गर्ने वस्तु हो। उदाहरणका लागि म मानिस हुँ, मेरो पहिलो धर्म मेरो भगवानको सेवा गर्ने। मलाई भगवान्ले भगवानको सेवा गरेर मलाई पठाएको।
जस्तो तपाईँले र मैले आज श्रावणको सोमबारको दिन तपाईँले र मैले दुवैजनाले निधारमा श्रीखण्ड लगाएका छौँ, मैले पनि लगाएको छु।
म त जब तपाईँ र म यहाँ छु,
अन्य धर्म मान्नेहरूले पनि श्रीखण्डै लगाउनुपर्छ भन्ने हो कि अरू धर्म मान्नै हुँदैन भन्ने हो कि हिन्दू धर्म मात्रै धर्म भन्न खोज्नु भएको हो कि?
होइन म तपाईँलाई भन्छु धर्म
तपाईँ एउटा पार्टीको जिम्मेवार नेता हो, पार्टीले मुद्दा उठाउँछ, पार्टीले लडेर ल्याउँछ धर्मनिरपेक्षता, अनि जिम्मेवार नेताले भन्छ ठुलो गल्ती भयो, ऐतिहासिक गल्ती भयो, यो ठुलो दुर्घटना भयो, यसलाई सच्याउनुपर्छ भनेर।
म तपाईँलाई यो बारेमा के भन्छु भने हामी धर्मका बारेमा कोही यो सार्वजनिक विषय छलफलको विषय बनाउने विषय पनि होइन। हरेकले आफ्नो धर्मको पालना गर्ने आफ्नो निजी कुरा हो, उसले पालना गर्नु, जसले पालना गर्छ त्यसको सुरक्षित जीवन बित्छ, जसले पालना गर्ने सुरक्षित जीवन बित्दैन। जस्तो उदाहरणको लागि धर्म पानीको चिसो हुने धर्म हो, शीतलता दिने धर्म हो। शीतलता दिएन भने पानीको कुनै अर्थै रहेन। प्रकाशको उज्यालो दिने हो, सूर्य उदारो उज्यालो भएन भने सूर्यको के काम? प्रकाशको। त्यसैले मानिसको सेवा गर्ने काम हो। सेवा गर्ने भने मानिसको धर्म सिद्धि हो। तपाईँले हामीले पालना गर्ने भनेको सेवा गर्ने, तपाईँ सरह म पनि हुँ, म सरह तपाईँ पनि हो। तपाईँको सेवा गर्नु मैले मेरो लागि सेवा गर्नु भएर मैले आफूलाई सन्तुष्टिका लागि, आफूलाई तृप्ति गर्नेको लागि मैले तपाईँलाई दुःख नदिइकन तपाईँलाई सेवा गर्न सकेँ भने त्यो धर्म हो, मेरो धर्म। मैले गरेँ।
अनि अहिले तपाईँले भनिरहनु भएको कुरा र धर्मनिरपेक्षतामा चाहिँ के फरक छ त?
म तपाईँलाई भन्छु, म तपाईँलाई तर धर्मनिरपेक्ष मैले भने निरपेक्ष अघि तपाईँलाई भने जड हो, धर्मनिरपेक्ष हुनै सक्दैन। मान्छे स्वतन्त्र हो, मानिस स्वतन्त्र हो, प्राणी मात्रै स्वतन्त्र हो। स्वतन्त्र मान्छे स्वतन्त्र हुन्छ। उसले दिनभर बिहान 3 बजे उठेर बेलुका 10 बजेसम्म आफ्नो दिनचर्याहरू उसले स्वतन्त्रतापूर्वक उसले पालना गर्न पाउनुपर्छ, पाउनु त्यही त स्वतन्त्र धर्म, धार्मिक स्वतन्त्रता हो।
भनेको
म अर्को भन्छु तपाईँलाई, हिन्दू धर्मको कुरा तपाईँले गर्नुभयो, सनातन वैदिक परम्परा वेदमा व्यवस्था, यही यो हामीले अहिले भनेको कुरा वेदमा व्यवस्था भएको छ। हामी मानिसको सृष्टिसँगै भगवान्ले संसार चलाउनको, सृष्टि चलाउनको लागि वेदको व्यवस्था गरे भगवान्को। त्यो लिखित होइन, मानिसले बनाएको होइन, भगवान्ले बनाएको। त्यो भगवान्ले बनाएको त्यो अलिखित हो। त्यसमा सबै व्यवस्था चाहिँ उल्लेख भएर आएको छ। मानिस जीवन यसरी जिउन गयो, यसरी दिनचर्या चलायो भने सुखी हुन्छ, आनन्दित हुन्छ र भोलि गएर उसले सेवाको कार्य पुरा गरेर भगवान् कहाँ आउँछ। यदि उसले पुरा गर्न सकेन भने ऊ दुईवटा बाटो छन्, तल जान्छ यता माथि जान्छ। माथि जानुको भगवान् कहाँ जाने, फर्केर जाने हो, तल जाने भनेको 84 लाख जुनीमा जाने हो। त्यो चाहिँ सनातन परम्परामा व्यवस्था भएर आएको छ। त्यो हामी त्यसैले हाम्रो धर्म यो सनातन हो, हाम्रो धर्म सनातन हो, हिन्दू होइन। म तपाईँलाई भन्न चाहन्छु, सनातन धर्मलाई पालन गर्ने हिन्दू घाटी, सिन्धु घाटीमा बस्ने मानिसहरूले पालना गर्ने भएको यसको नाम हिन्दू धर्म रहन गएको हो। उदाहरणको लागि हिमालयको काखदेखि समुद्रको किनारसम्म बस्ने जो पनि व्यक्तिहरू छन् यिनीहरू चाहिँ वैदिक सनातन परम्परा अनुसार सञ्चालित हुन्छन्। ती व्यक्तिहरूले वैदिक सनातन परम्परा अनुसार उनीहरूले आफ्नो जीवनचर्या, दिनचर्या, सामाजिक चर्या उनीहरूले चलाउँछन्। त्यो चलाएको हुनाले उनीहरू अन्तका मानिसहरूभन्दा यहाँका मान्छे सुखी छन्, उपकारी छन्, परोपकारी छन्, सेवाको भावले काम गर्छन् भनेर मानिएको छ। त्यसैले यो वैदिक सनातन हाम्रो धर्म हो। तर सिन्धु घाटीका मान्छेहरू, अधिकांश सिन्धु घाटीमा बस्ने मान्छेले यसलाई पालना गर्ने भएको हुनाले सिन्धु धर्म, सिन्धुका घाटीमा बस्ने मान्छेले पालना गर्ने धर्म सिन्धु धर्म भन्दा भन्दै हिन्दू धर्मको नामले पुकारिन गएको हो। धर्म हिन्दू होइन, न मुस्लिम हो न क्रिस्चियन हो, धर्म होइन, त्यो परम्परा हुन्। यो पनि परम्परा हो। त्यसले परम्परालाई धर्म भन्न हुँदैन। परम्परा भनेको आफ्नो उसमा हिँड्ने हो। धर्म भनेको स्वतन्त्र कुरा हो, उसले व्यक्तिले पालना गरे, अब जसले धारणा गर्न लागेको छ त्यो धर्म हो। मैले उदाहरण त दिइहालेँ मैले।
हस् हस्। अब यो श्रावण महिना तपाईँले बार्नु भएको छ कि छैन?
अब होइन सुन, म त सधैँभरि मैले बार्ने भनेको के पहिले भन्नु न, पहिले सात्विक आहार व्यवहार गर्ने हो। हामी शरीरलाई अन्न चाहिन्छ, नखाने, खानै परे पनि, म औषधि खानु पर्नेले, बिरामी हुनेले, वृद्धहरूले केही खानु पऱ्यो भने सात्विक वस्तु ग्रहण गर्ने, जसले उत्तेजित भावना नफैलाओस्, बजरा भयो जस्तो जस्तो के भने उपवास फलफुल खाने, नखाइनु हुने फलफुल खाने, अब अन्य खानु पर्ने भए पनि जमिन मुनि भएको वस्तुहरू खाने, धेरै धेरै उ गर्दैन।
जस्तो आज व्रत बस्ने, खाना नखाने, जस्तै जस्तै कस्तो कस्तो?
जस्तो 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 चाहिँ के अरे अब के अरे यो सकरखन्नो, तरुल, जङ्गलमा पाइने वस्तुहरू लिएर आएर खाने होइन। अनि अब त्यो पनि भएन, अन्य खानु पऱ्यो भने अब यो उसमा जमिन मुनि फल्ने गला गएर खाने, बदाम सदाम इत्यादि लिएर खाने, त्यसलाई सात्विक आहार भनिन्छ।
ए
अथवा जसले वितृष्णा फैलाउँदैन, जसले उत्तेजना फैलाउँदैन, हिंसाको भावना ल्याउँदैन, त्यो अन्न सात्विक भयो।
भनेको चाहिँ जस्तो माछा मासु लसुन प्याज यिनीहरू चाहिँ आक्रामक बनाउँछन्।
त्यो माछा त्यो त हाम्रो भोजन होइन, त्यो लसुन प्याज माछा मासु त मानिसको आहारै होइन, प्राणी मात्रकै आहार हुन्छ। जसको प्राणी बाघले मासु खान्छ, घाँस खाँदैन। हामी घाँस खान्छौँ, घाँस भनेको हामी अरू खान्छौँ, सागसब्जी खान्छौँ, मासु खाँदैनौँ, हाम्रो आहार होइन। त्यो माछा मासु त अतिक्रमण हो। मान्छेले आफ्नो आयु कर्तव्य जब कुरा बिर्सेर शरीरको लागि त्यो गरेको कुरा हो। त्यो हाम्रो आहार त्यो खानेकुरो विषय नै होइन। अब लसुन प्याज जसमा किन साधना गर्ने मान्छेहरूलाई त्यसले मानसिक रूपमा थोरै उत्तेजित भावना फैलाउँछ। खानाले जस्तो खाना खायो त्यस्तै मन हुन्छ, त्यो मन उत्तेजना भन्छ। जस्तो खाना खायो उस्तै मन, जस्तो मन उस्तै बुद्धि, जस्तो बुद्धि उस्तै कर्म, जस्तो कर्म उस्तै फल। आज त्यही भएको छ।
यसलाई फेरि दोहोऱ्याइदिनुहोस् न, कस्तो मिठो लाग्यो।
जस्तो खायो सात्विक खानुहोस्, जस्तो खान उस्तै मन, जस्तो मन उस्तै बुद्धि, जस्तो बुद्धि उस्तै कर्म, जस्तो कर्म उस्तै फल।
जस्तो खाना उस्तै मन, उस्तै फल।
यो चाहिँ हामी सबले देखिरहेका छौँ हामीले बाहिर।
भनेको त्यसकारण माछा मासु लसुन प्याज।
यो हिंसा, यो लसुन प्याज हिंसा होइन, यसले यो आलस्य उत्तेजना लिएर आउँछ, यसले उत्तेजना लिएर आउँछ, आफूले गर्नुपर्ने कर्तव्यबाट च्युत बनाउँछ।
हो।
अब माछा मासु यसले चाहिँ हिंसा फैलाउँछ
तर फेरि अब यो यसमा अहिलेको युगलाई हेर्दाखेरि चिकित्सकहरूले नै माछा मासु खानुहोस्, यसका फाइदाहरू यी हुन्छन् भनेर भनिरहनु भएकै छ।
होइन। उहाँहरूले डाक्टर साहबहरूले म तँलाई भन्छु, म तँलाई थोरै भन्छु भाइ, लसुन प्याजहरूको फाइदा के हो भने औषधीय गुण, कतिपय औषधीय गुणहरू लसुन प्याजमा छन्।
लसुन प्याजहरूको पनि फाइदा भनिरहनु भएको छ।
त्यो मानिसको हाम्रो जीवनमा त्यो औषधीय रूपले हामी त्यसलाई प्रयोग गरेर हुन्छ, तर त्यसलाई प्रयोग गर्ने विधि छ।
हो।
जस्तो उदाहरणको लागि तपाईँले प्याज खानु पऱ्यो भने, प्याजलाई औषधिको रूपमा तपाईँले प्रयोग गर्नु पऱ्यो भने त्यसलाई नपकाइकन काँचो चिसो पानीसँग खाली पेटमा खाने हो, त्यसले भित्र गएर औषधिको काम गर्छ। तपाईँ त्यसलाई खानामा पकाएर झानेर इत्यादि गरेर खानुभयो भने त्यसले सिधै दिमागमा गएर असर गर्छ। अब लसुनको कुरा तपाईँले 72 घन्टासम्म शोधन गरेर मोहीमा दहीमा तपाईँले भिजाएर त्यसलाई बाहिर सुकाएर घिउमा त्यसलाई भुटेर त्यसलाई प्रयोग गर्नुभयो भने त्यसले औषधिको काम पनि गर्छ, शरीरलाई अनि उत्तेजना पनि फैलाउँदैन। त्यो खाने विधि औषधिको रूपमा खाने रूप अर्को छन्, तर त्यो खानाको रूपमा हामीले अब खायौँ त्यसलाई भनेदेखि त्यसले उत्तेजना फैलाउँछ, आलस्य फैलाउँछ, कर्तव्यबाट च्युत भइन्छ र हामीलाई चाहिँ हामी गर्न सकिँदैन।
लसुन प्याजको कुरा त यो भयो, माछा मासु पनि त खाने भन्छन् डाक्टरहरूले।
मैले माछा मासु गरेर मैले तपाईँलाई हिंसा बढाउँछ, माछा मासुले उत्तेजना बढाउँछ, बदलाको भाव लिन्छ। त्यो मानव जातिलाई हामी प्राणी मात्रलाई बदलाको भाव लिने होइन, कसैका पनि बदला लिने होइन। उसको कर्मको फल उसैले बिहोर्छ, त्यसको फल दिनेवाला भगवान् हो, ऊ पनि भगवान्, उसले राम्रो कुरा गर्छ उसलाई राम्रो फल भगवान् दिन्छ, नराम्रो गर्छ उसले बिहोर्छ, हामीले उसलाई बदला लिने होइन।
तपाईँले तपाईँको आफ्नो जीवन जसरी सञ्चालन गरिरहनु भएको छ, जसरी सात्विक भोजन होइन, आध्यात्मिक, यसरी तपाईँ चलिरहनु भएको छ, तपाईँबाट प्रभावित भएर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू पनि के यस्तै जीवन जिउन चाहन्छन्, जिरहेका छन्?
मलाई मसित सम्पर्कमा पनि लाखौँ कार्यकर्ता, म हजारौँ भन्दिनँ, लाखौँ कार्यकर्ताहरू मसँग छन् जो मसँग कतिले मेरो कुरालाई फलोअप गर्न नसकेर आफू ठगिएको पश्चाताप गर्छन्, कतिले मसँग मेरो भेटपछि उनीहरूले आफ्नो जीवनमा आएको परिवर्तनको बारेमा मसँग प्रशंसा गरे, मसित प्रसन्नता व्यक्त गर्छन्, कतिपयले चाहिँ मैले यो अरू जान्नु पऱ्यो, अरू सिक्नु पऱ्यो, अरू मैले गर्नु पऱ्यो भनेर मसँग जान्ने इच्छा राख्छन्। तिनीहरूले मसँग जति जोडिएका छन् कुनै न कुनै प्रकारले मसँग उनीहरू प्रभावित मेरो साथमा छन्।
अब आध्यात्मिक ज्ञानमा
अनि म तपाईँलाई भन्छु, त्यो कारणले मलाई मेरो नैतिक आत्मबल मेरो बढेको छ। कसैसुकै समस्या पाउँदा मलाई मेरो आहार व्यवहार खानपान मेरो जीवनचर्यासँग मलाई गएर मलाई कमजोर देखाउने, कमजोर बनाउने प्रयास गर्नेहरूले पनि मलाई सिधा हेर्न नसक्ने कारण त्यही मलाई यी चिजहरूबाट मलाई प्राप्त भएको नैतिक बल हो।
ओके,
नैतिक बल मानिसलाई प्राप्त गर्नका लागि पनि तपाईँले कसैका सामुन्ने तपाईँले शिर ठाडो गरेर हेर्नका लागि, शिर ठाडो गरेर तपाईँ आफूलाई उभ्याउनका लागि पनि तपाईँलाई नैतिक बल चाहिन्छ। नैतिक बल यी कार्यहरूबाट, यो सात्विकताको व्यवहारबाट तपाईँलाई प्राप्त हुन्छ।
सात्विकताले दिएको बल, नैतिक बल तपाईँसँग छ।
सत्यता, नैतिक बल हो, नैतिक बल हो।
अब जस्तो आध्यात्मिक ज्ञान हुन त जुनसुकै ज्ञानमा पनि गुरु आवश्यक पर्छ, आध्यात्मिक क्षेत्रमा झन् धेरै गुरु भनेर धेरै मानिन्छ। तपाईँले आध्यात्मिक क्षेत्रको गुरुका रूपमा कसलाई मान्नु भएको छ?
मसँग मेरो जीवन लामो यात्रा हो यो। मैले मेरो किताबमा पनि मैले थोरै लेखेको छु, मेरो लामो यो आध्यात्मिक यात्रामा मैले मेरो किताबमा लेखेको छु, तपाईँ खोजेर पढ्नु होला। मैले त्यहाँ लेखेको छु। मेरो जीवनमा मैले धेरै, म सबभन्दा पहिले त म मेरो गायत्री गुरु मेरो माइला बुवा हो। मेरो पिताजी चाँडै बित्नुभयो र मेरो माइला बुवासँग मैले गायत्री लिएँ। तर गायत्री लिएपछि गायत्रीको महत्त्व के हो भन्ने मलाई थाहा थिएन। म त थोरकै तपाईँलाई बताउँछु।
एकजना चाहिँ गायत्रीको शिविर गर्न भारतबाट, इन्डियाबाट, बिहारबाट आउनुभयो यहाँ आत्मप्रकाश आनन्द भन्ने, उहाँले पोखरा शिविर लगाउनु भयो। त्यो शिविरमा म को उहाँको मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन। उहाँले भन्नुभयो यहाँ शुक्रराज भन्ने कोही मान्छे छ, यसलाई गायत्री शिविरको उद्घाटन गर्न बोलाऊ भनेर उहाँले यहाँ कागजवाला भन्नुभयो। अनि मलाई खोज्न आए, म गएर उद्घाटन गरेँ। मलाई के हो गायत्री भन्ने मलाई थाहै थिएन, खालि जप्थेँ 10 पल्ट त्यति मात्र हो। तर उहाँसँग जोडिएपछि मलाई गायत्रीका प्रति मलाई धेरै जिज्ञासा जाग्यो, त्यो शक्तिको बोध मलाई हुन थाल्यो। म उहाँसँग जोडिएँ र मैले गायत्री उहाँबाट दीक्षा लिएँ। फेरि पुनः चतुष्पाद गायत्री, मेरो 3 पात हो, तपाईँसँग 3 पात, 3 पात मैले चतुष्पाद तपाईँसँग छैन, तपाईँले गायत्री 3 पात मात्रै पढ्नु जप्नुहुन्छ, मसँग चतुष्पाद छ।
हो,
मलाई माइलो बाबासँग मैले लिएको 3 पात गायत्री हो र मैले उहाँ आत्मप्रकाशसँग लिएको चतुष्पाद गायत्री हो। जो चतुष्पाद 4वटा पाउ भएको, 32 अक्षर भएको, 32 अक्षर भएको चतुष्पाउ।
कति? चतुस ए हो हो
अहिले तपाईँले 24 अक्षरको पढ्नुहुन्छ गायत्री होइन, म 32 अक्षरको गायत्री जप्छु।
हो हो
त्यो मलाई त आत्मप्रकाशानन्दबाट मैले लिएको, मेरो गुरु हो उहाँ। मेरो पहिलो गुरु मेरो आमा मलाई जो शरीर दिनुभयो, मेरो पिताजी जहाँ मैले संसारमा आउने आमालाई माध्यम बनाएर मलाई आउनु दिनुभयो, मेरो दोस्रो गुरु।
हो हो
तेस्रो गुरु मेरो माइलो बा गायत्री मैले सुने। चौथो गुरु मेरो आत्मप्रकाशानन्द मैले चतुष्पाद गायत्री मैले लिएँ। त्यसपछि मलाई चाहिँ के भने मलाई साधना, मेरो जीवनको मेरो जीवनको महत्त्वपूर्ण भाग भगवान्कै जुटाउने मार्गको खोजीमा म थिएँ। योग साधनाको लाइबाट शरीरलाई साथी बनाएर अगाडि बढाउने, शरीर आत्मा उचो राख्नका लागि मलाई चाहिएको थियो। त्यो बेला मेरो पाइलो बाबासँग भेट भयो, उहाँ चाहिँ सिद्ध पुरुष हो, समाधिस्थ गुरु हो। उहाँसम्म दीक्षित भएँ, उहाँसम्म मैले मेरो गुरु हो उहाँ।
हस्।
अनि त्यसपछि के भने अर्को जीवनमा अन्त मलाई मुक्ति पनि चाहिएको छ। फेरि अर्कोचोटि यो संसारको चक्रमा आउनु नपरोस् भन्ने पनि मेरो भित्री अन्तर चाहना थियो, त्यो सबै प्राणीमा हुन्छ, सबै हुन्छ।
अब
त्यसपछि मलाई फेरि त्यसपछि पाइलो बाबाकै सल्लाह हुन्छ, निर्देशनअनुसार मलाई अहिलेको हाम्रो चाहिँ यो स्वामी रामकृष्णाचार्य, जगद्गुरु स्वामी रामकृष्णाचार्य जो अहिले छत्रामा हुनुहुन्छ, अहिले काठमाडौँमा अहिले मैले तपाईँलाई भने त्यो योग सागको शिविर चलाइराख्नु भएको छ। उहाँले अद्भुत अद्भुत नेपालमा काम गर्नुभयो, आध्यात्मिक क्षेत्रमा धेरै ठुल्ठुला कामहरू उहाँले गर्नुभएको छ। उहाँसँग म जोडिएको छु, उहाँको शिष्य हुँ म। यसरी मेरो गुरु यसरी गयो। तर यो मेरो आध्यात्मिक क्षेत्रका गुरु भने हरेक सत्सङ्गमा, हरेक सन्त पुरुषको सान्निध्यमा जहाँ जहाँ मैले मौका पाउँछु उहाँसँग पुगेको छु, उहाँको चरण दर्शन गरेको छु। सन्तहरूको सङ्गतले जीवनमा ठुलो परिवर्तन पार्छ। सन्तहरूको लवाई खवाई हिँडाई बोलाइ उनीहरूको आभावाबाट जीवनमा ठुलो प्रभाव पर्छ। र हिजो हामीले गर्न सकेका कुराको पश्चाताप हुन्छ, पश्चाताप त्यही पश्चाताप होइन, त्यसलाई छोडिदिने, त्याग दिने, वर्तमान बललाई हेरेर अगाडि बढ्ने काम सन्तहरूबाट भन्छ।
हस्, अब यो खण्ड, दोस्रो खण्ड थोरै।
म तपाईँलाई भन्छ त्यो त्यसैले के भने आध्यात्मिक रूपमा जीवन चलाउनका लागि सन्तहरूको सङ्गत, शास्त्रहरूले व्यवस्था गरे अनुसार निर्देशन अनुसारको जीवन पद्धति, यसरी याद गर्नुहोस् तपाईँले, शास्त्रहरूले निर्देशन गरे भनेको जीवन पद्धति र सङ्गत सत्सन्तहरूको सङ्गतबाट प्राप्त भएको दिनचर्या व्यवहारलाई हामी सँगै व्यवहार सँगै साथमा लिएर हिँड्न सक्यौँ भने कोही दुखी हुँदैन, कोही कसैले कसैका प्रति बदला लिँदैन, सबैलाई सर्वे भवन्तु सुखिन भन्ने आत्मविश्वास बढ्छ, सबै बराबर हुनुहुन्छ भन्छ। भगवान् कृष्णले पनि गीतामा त्यही भन्नुभएको छ, जसले मलाई सबै प्राणीमा देख्छ, जो सबै प्राणीमा म छ भने जसले बुझ्छ त्यसलाई मैले भेटे पनि हुन्छ नभेटे पनि हुन्छ, ऊ मेरो साथमा छ भनेर कृष्णले भन्नुभएको छ। कृष्ण भनेको लीलाको रूपमा कृष्णको लीला हो, भगवान् साक्षातै हो। त्यसैले यो आध्यात्मको चाहिँ सबभन्दा जिउने कला, यो सेवामय कला, मुक्तिको मार्ग प्राप्त गर्ने कलाहरू जीवनमा प्राप्त हुन्छन्। धेरै गुरुको आवश्यकता पर्छ। उसका दत्ताचार्यका पनि 24 गुरु थिए भन्छन् होइन।
हस्, मलाई अब दोस्रो खण्डमा प्रवेश गर्न दिनुहोस्।
हजुर, त्यसो हुनाले यो यात्रा हो, यो यात्रामा लाग्ने मान्छे कोहीले पनि पश्चातापको अनुभव गर्नु पर्दैन। सेवाको भावले गर्दाखेरि सन्तोष हुन्छ। बिहानदेखि बेलुकासम्म काम गरेर बेलुका घरमा आफ्नो बिस्तारमा फर्कन जाने बेलामा धन्य धन्य भगवान्, आज मलाई सबैका प्रति सेवा गर्ने मौका दिइस्, प्राप्त भयो मलाई, मैले कसैका प्रति केही गल्ती जानेर नजानेर गरेको छ मलाई क्षमा देऊ भनेर भित्र म बिस्तारमा गएर बसेँ भनेदेखि मलाई आनन्दको सन्तोषको निद्रा आउँछ। भोलिपल्ट बिहान म अर्को सेवा गर्नेको लागि मलाई फेरि तयारी भएर मलाई त्यही भगवान्ले तागत दिएर मलाई पठाउँछ। यो आध्यात्मिक जीवन अति महत्त्वपूर्ण।
अब तपाईँको सात्विकता चाहिँ आक्रामक नहुनका लागि, शालीन हुनका लागि भनेर यहाँले भन्नुभयो। राजनीतिक जीवनमा त आक्रामक पनि बन्नु पर्यो होला, जिन्दाबाद मुर्दाबादका नाराहरू पनि लगाउनु पर्यो होला, लगाउनु भयो होला, आक्रामक कामहरू पनि गर्नु पर्यो होला, आक्रोशित पनि हुनु पर्यो होला।
न्यायको खोजीमा जब अन्याय हुन्छ, अन्यायका विरुद्ध लड्ने, अन्यायका विरुद्ध लडिएन, अन्यायका विरुद्ध आवाज निकालिएन भने, अन्यायका विरुद्ध लडिएन भने, आवाज उठाइएन भने अन्याय गरेको भन्दा बढी पाप लाग्छ।
आन्दोलन गर्नेहरू, राजनीति गर्नेहरूलाई चाहिँ सात्विकताले चाहिँ निर्वाह चल्छ?
आन्दोलन अब म तपाईँलाई भन्छु, आन्दोलन गर्नेहरू सबै सात्विक भइदिए त धेरै राम्रो। सात्विकता भएका व्यक्तिले आन्दोलनको नेतृत्व गरिदिए भने परिणाम सुखद रहन्छ।
अब गण्डकी प्रदेशको सरकारमा
म त परिणाम सुखद प्राप्त गर्नका लागि होइन, आध्यात्मिक मान्छेले, सात्विक व्यक्तिले नेतृत्व गर्नुपर्छ आन्दोलन।
बुझेँ मैले, हो, हस्, ठिक छ ठिक छ ठिक छ। अब गण्डकी प्रदेश सरकारमा थोरै प्रवेश गरौँ। तपाईँले त्यागी हुन सक्नुपर्छ भनेर भन्नुभयो। त्यागी हुनु भनेको सबभन्दा ठुलो कुरा हो भन्ने कुरा यहाँले गर्नुभयो। गण्डकी प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसलाई सत्ता त्याग्नका लागि, सत्तारोहणको मोह त्याग्नका लागि निकै गाह्रो भएको जस्तो पनि देखिन्छ। र अहिले पछिल्लो समयमा नेकपा एमालेसँगको गठबन्धनको सरकारमा जाने, कसरी जाने भन्ने कुरामा दुईजना, एकजना स्वतन्त्र सांसद, एकजना नेसपाका सांसद जसले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव जित्नु भएको थियो, उहाँहरूलाई त्याग्न पनि निकै गाह्रो भइरहेको छ, जसका कारणले गर्दा मन्त्रालयको सङ्ख्या बढ्दैछ, प्रदेशको खर्च बढ्दैछ, जनता मारमा पर्दैछन्।
रघुजी, म
कङ्ग्रेस त्यागी नभएका कारणले गर्दा अब तपाईँ गण्डकी प्रदेश नेपाली कङ्ग्रेसको सभापति हो, के गर्नुहुन्छ? कङ्ग्रेसलाई कसरी त्यागी बनाउनुहुन्छ?
तपाईँलाई भन्छु, त्यो त्याग तपाईँले जे भन्नुभयो त्यो त्याग होइन, त्यो चाहिँ सत्ताको मोह हो। म तपाईँलाई भन्न चाहन्छु, सत्ताको मोह हो।
ए, सत्ताको मोह हो।
म तपाईँलाई सत्ताको मोह राख्नेले सेवा गर्न सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई हिजो अत्यन्तै कठिन बेलामा, हामीलाई कठिन बेलामा सत्तालाई हामीले सत्तामा बस्नका लागि हाम्रो नीतिअनुसार जनताको सेवा गर्ने वातावरण तयार गर्नका लागि हामीलाई जिम्मेवारी चाहिएको थियो। त्यो जिम्मेवारीलाई हामीलाई पुर्याउन मद्दत गर्ने, हामीले निर्माण गरेको कानुनी संवैधानिक प्रावधानलाई परिपूर्ति गर्नका लागि हामीलाई साथ दिने राप्रपाले हामीलाई त्यसको आधार तयार गरिदियो।
हो।
अनि त्यसपछि त्यो आधारमा आएर हामीलाई मद्दत दिने, टेकोमा टेको मिलाएर मद्दत गर्ने यो स्वतन्त्र सांसद दीपक मनागे र अनि पछि हाम्रो फणिन्द्रजी जो आउनुभयो, उहाँ त्यो पार्टीबाट छोडेरै आउनुभयो, आफ्नो चिन्ह लिएको पार्टीलाई छोडेर म स्वतन्त्र हुँ भनेर एक प्रकारले मेरो पार्टी अलग हो भनेर हामीलाई सहायता गर्नुभयो।
हो। हो।
उहाँहरूले अत्यन्तै ठुलो हामीलाई अत्यन्तै ठुलो सहायता सहयोग गर्नुभएको छ। त्यो सहायता गरेकोलाई हामीले बिर्सन हुँदैन, हामी कृतज्ञ बन्छौँ। कृतज्ञ गर्ने सेवा दिन सक्दैन, किनभने उहाँहरूका प्रति हामीले साथमा लिएर हिँड्नुपर्छ जस्तै लिएर। तर यसको मतलब फेरि यो पनि होइन, म तँलाई भन्छु सबै सत्तामा बसेर मात्रै सँगै साथ हुने होइन, सत्ता पदमा मात्रै बस्ने सबै साथमा होइन, तर हामीले मनले, भावनाले, कर्मले सबै कुरामा हामी साथमा लिएर हिँड्नुपर्ने हुन्छ। त्यस हुनाले उहाँहरूलाई हामीले चाहिँ चित्त दुख्ने गरी, उहाँहरूको मन कुनिने गरी, उहाँको हिजोको त्यो चाहिँ एउटा उत्साहलाई भङ्ग गर्ने गरी हामीले कुनै पनि काम गर्नुहुन्न। म धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत हाम्रो मुख्यमन्त्रीले पनि त्यही कुरालाई, हाम्रो यही भावनालाई बुझेर हो अथवा हाम्रो काङ्ग्रेसी संस्कारबाट प्रभावित भएर उहाँ पनि प्रभावित भएको मान्छे हो, उहाँले चाहिँ म पुरानाहरूलाई म टाढा रहन सक्दिनँ भनेर जो अभिव्यक्तिहरूबाट दिनुभएको छ, म उहाँलाई धन्यवाद, तपाईँ मार्फत धन्यवाद दिन चाहन्छु।
ओके, अब अहिलेको समयमा चाहिँ नेपाली कङ्ग्रेसको खास धारणा के हो?
अब म
मन्त्रालयको सङ्ख्या बढाउने कि नबढाउने?
तपाईँलाई अर्को चाहन्छु। अब हाम्रो अहिले आएर जो हामी जससित हिजो सङ्घर्ष गरेर आफूलाई रक्षा गर्नका निमित्त अरूको सहायता लिएर बसेका थियौँ, अहिले त्यो सङ्घर्ष गर्नेहरू नै पार्टी नै हामी एकै ठाउँ भएर आएका छौँ। यो तात्पर्य के भने हामी एकै ठाउँ भएको त हामी यो देशका सेवा गर्नका लागि हामी सँगै जाऊँ भन्ने यसको मनसाय हो। सत्तामा सँगै जाउँ, बाँडीचुँडे गरेर सत्तामा मोज गरौँ, जनता जेसुकै हुन्छ भन्ने दृष्टिकोणले बनाइएको होइन। त्यसो हुनाले के भन्छ भने सत्तामा जतिजना हुन्छन्, जतिजना जान्छन्, जान पाएदेखि गठबन्धन राम्रो हुने, जान नपाए गठबन्धन राम्रो हुने, त्यसको लक्ष्य यो होइन। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई यो कुरा टुङ्गाउँछु, त्यो नभएको हुनाले हामीले सत्तामा उनीहरूलाई राखेर अनि एमाले लिएर आउने, बराबरी गरेर जाने भएर भन्ने कुरामा हामी जानु हुँदैन।
अब सुन्नुहोस्, त्यो होइन भने एकैछिन, त्यो होइन भने
त्यसो हुनाले हामीले यो हामीसँग जे अन्डरस्ट्यान्ड गरेर आएको छ त्यो अन्डरस्ट्यान्डिङमा उहाँहरूलाई पनि साथमा लिएर जाने, हिजो हामीलाई साथ दिनु साथमा लिएर जाने गरेर हामी चाहिँ हाम्रो सेवाको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ।
ओके।
अब मन्त्रालय बन्ने थप्ने कुरा तपाईँले भन्नुभयो, मन्त्रालय सिधै जनताको प्रत्यक्ष प्रभाव पर्ने कुरामा आर्थिक वृद्धि हुने, फजुल खर्च बढ्ने उसमा चाहिँ भएको हुनाले मन्त्रालय एउटा विशेष अवस्थामा मन्त्रालय हट्नुपर्छ भनेर भनेका बेला हटाइयो। यद्यपि हटाउँदाखेरि अहिलेको चाहिँ हाम्रो गठबन्धनको सहयात्री एमालेका तर्फबाट त्यसलाई हटाइएको थियो, त्यसलाई सबैले प्रशंसा गरेका थिए, हामीले पनि प्रशंसा गरेका थियौँ। अब त्यो प्रशंसित भएको ठाउँलाई फेरि हामीले थपेर फेरि हामी दुईटै मिलेर आखिर दुईवटा त खानेको लागि गएका भने पारेर हामी मन्त्रालय थप्न हुँदैन। मन्त्री धेरै बनेर हामीले कार्यक्षेत्र हाम्रो बढ्ने होइन, मन्त्रालय धेरै बनाएर कार्यक्षेत्र बन्ने होइन। सेवाको भावले काम गर्ने, जनताको सेवा गर्ने सङ्कल्पका साथ हामी योजना बनाएर हामी गयौँ भने हामीसम्म जति अहिले कतिवटा मन्त्रालय, त्यही मन्त्रालय मार्फत नै हामी प्रशस्त मात्रामा जनताको सेवा पुर्याउन सक्छौँ। परिणाम दिने गरी परिणाम प्राप्त हुने गरी हामी चाहिँ जनताको सेवामा जान सक्ने हुन्छ।
तर भाग पुग्दैन नि त, एमालेलाई भाग पुग्दैन, कङ्ग्रेसलाई नै भाग पुग्दैन।
होइन सुन, अब भागका लागि होइन भागका होइन, सुन, तपाईँ 10वटा मन्त्रालय बनायो नि, 12वटा मन्त्रालय बनाए पनि 12जना मात्रै छैनन्, काङ्ग्रेसका मात्रै 27जना छन्, एमालेका मात्रै 22-22जना छन्।
होइन, 60 सदस्यीय प्रदेशसभामा 12वटा मन्त्रालय बन्न पाउने
सुन न, 12वटा मन्त्रालय आवश्यक चाहिँ त्यो सबै कुरा ठिकै थियो भने त्यसलाई नघटाउनु पर्थ्यो। जनताको पब्लिकको आवाज विधानमा भएको अनुसारको आवाज त्यो चाहिँ मेल खाएन अनि घटाउनु पर्छ भन्ने कुरा महसुस भएर हामीले हटाइसकेपछि त्यो कुराको के प्रमाणित दिन सक्ने, यो अहिले फेरि थप्न पऱ्यो कुरा, यो त यो सेवा गर्नलाई पऱ्यो भनेर कन्भिन्स गर्न सक्ने त्यस्तो आधार केही छन् भने मलाई थाहा छैन। नत्र अहिले जे विद्यमान जे अवस्था छ त्यो अवस्थामा मन्त्रालय थप्नु भनेको त्यो त्यति बेला जनताका सामने बोलेको कुराको धोका हुन्छ, धोका दिने काम गर्नु म त थप्नु हुँदैन।
भनेको नेपाली कांग्रेस मन्त्रालयको सङ्ख्या थप्ने पक्षमा छैन।
जे छ त्यसैमा हामीले नीति बनाएर, कार्यनीति बनाएर, कार्यनिर्देश बनाएर जनताका सेवा गर्ने काममा अत्यन्तै उत्साहसँगै जाउँ। अहिले विकासका निर्माणका जनताका काम रोकिएका धेरै रोकिएका छन्, कहिले कम्युनिस्टका नाममा रोकिए, कहिले काङ्ग्रेसका नाममा रोकिए, कहिले अरू पार्टीका नाममा रोकिए। ती रोकिएका कामहरूलाई अब जनताले पर्खेर बस्ने अवस्था नभएको हुनाले तपाईँहरू पर्खन पर्दैन, हामी सँगै गएर तपाईँको सेवा गर्छौँ, हामी एक ठाउँमा छौँ भनेर जनताको सामने एक भएर हामी जानुपर्छ। हामीले विवाद मिलेन, फलाना यो मन्त्री दिएन, नेतृत्वले दिएन, अर्काले दिएन, केन्द्रमा एमालेको मन्त्री छ, प्रधानमन्त्री छ, हामीलाई त्यहाँ सहायता पुगेन, प्रदेशमा गएर काङ्ग्रेसको मन्त्री छ, हाम्रो साथ भन्न पाइँदैन। अब जेसुकै कुरा हुन् त्यो कुरा अब आफूले मिलाउने कुरा हो। तर हामीले एउटा नीति बनाएर एउटा प्रश्न दियो हाम्रो, सुन्नु न, शिक्षाका बारेमा के नीति हो, विकासका बारेमा के नीति हो, कृषिका बारेमा के नीति हो, हाम्रो यहाँको धार्मिक परम्परा क्षेत्रको बारेमा के नीति हो, शालिग्रामको कसरी रक्षा गर्ने हो, कसरी यहाँको हाम्रो यो आयुर्वेद सम्बन्धी औषधि हाम्रो जडीबुटीको कसरी व्यवस्थापन गरेर संसारका मान्छेलाई स्वास्थ्य प्रदान गर्ने हो, गण्डकी सबभन्दा धनी प्रदेश हो, हाम्रो यहाँ आध्यात्मिक पर्यटकहरू करोडौँ आउँछन् यहाँ, त्यसलाई कसरी भित्राउने हो, तिनीहरूलाई आउने व्यवस्था कसरी मिलाउने हो भनेर सादा कार्यक्रम बनाएर जनताको सेवा, भोलि प्रदेशको सेवा, भोलिको प्रदेशको भविष्यलाई हेरेर हामीले काम गर्ने कुरामा हामी एक ठाउँ जोडिएका हौँ।
अब तपाईँलाई
मन्त्री 11वटा बनाउने, 10वटा बनाउने, 5-5वटा खाने खाने भएर हामी त्यहाँ गठबन्धन बनेको जस्तो मलाई लाग्दैन। त्यही त्यस्तो भए हामी सोध्न पनि हुँदैन। अब त्यसो हामीले त्यसो
अब तपाईँलाई चाहिँ अन्तिम प्रश्न, यस पछाडि हामी अन्तर्वार्ता टुङ्ग्याउँछौँ। कङ्ग्रेस भइरहँदा चाहिँ अथवा कङ्ग्रेसको नेता भइरहँदा, त्यो पनि पुरानो पाको नेता भइरहँदा तपाईँलाई कस्तो लाग्छ कि तपाईँको पार्टी, तपाईँले बिहान उठेर रेडियोमा सुन्नुहुन्छ, समाचारमा सुन्नुहुन्छ, लौ मेरो पार्टीका सभापति त आज यो नेतासँग मिलेरे भने पछाडि माओवादी हाम्रो सत्ता साझेदारी गठबन्धनको सारथी भन्नु परेको छ, कहिले कहिले एमाले गठबन्धनको सारथी भनेर भन्नु परेको छ, कहिले कोसँग मिलिदिएको छ, कहिले कोसँग मिलिदिएको छ, प्रदेशमा आएका प्रश्न सामना गर्नु परेको छ।
म तपाईँलाई
कस्तो भयो यो देशको राजनीति हेर्नुहोस् त।
रघुजी तपाईँले एकदम महत्त्वपूर्ण टाइम उठाउनुभयो, मलाई अन्तिम पनि भन्नुभयो, लामो समय छैन, मलाई 2-4 मिनट हामीले समय दिन्छु। म तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेस स्थापना भएकै जनताको अधिकारको रक्षा गर्नका लागि, स्थापना गर्नका लागि, त्यो अधिकार प्राप्त व्यक्तिलाई सम्पन्न बनाउनका लागि, त्यो अधिकार प्राप्त व्यक्तिको सुदूर भविष्य प्रजातन्त्रमै सुरक्षित छ भनेर ग्यारेन्टी गर्नका लागि काङ्ग्रेस स्थापना भएर आएको। त्यसैले निरन्तर यसले 7 सालमा पनि प्रजातन्त्रकै लागि, जनताकै अधिकारकै लागि लड्यो। पञ्चायत व्यवस्थाका विरुद्ध पनि 30 वर्षमा जनताकै अधिकारकै लागि लड्यो। राजाले अधिकार खोज्दा पनि जनताको अधिकार खोज्यो। हामीले पोखराबाटै चाहिँ सुन म त हामीले त्यसरी म
त्यो इतिहासलाई सम्मान गरौँ सभापतिज्यू, तर आज त्यस्तो देखिएन। आज पदकै लागि कङ्ग्रेस सत्ता मोही भएको देखियो।
तपाईँलाई मलाई बोलाइदिनुहोस्। हामीले त्यसरी लिएर आएको चिज, हामीले त्यो जुन वस्तुको लागि हामीले सङ्घर्ष गरेर पार्टी स्थापना गरेर सङ्घर्ष गरेर यहाँसम्म आउने इतिहास निर्माण गऱ्यौँ, त्यो चिजलाई हामीले इतिहासमा बिर्स्यौँ। जब हाम्रो चाहिँ 61 सालमा हाम्रो आन्दोलन प्रारम्भ भयो, राजाले अधिकारका विरुद्ध हामी लड्यौँ, प्रजातन्त्र जनताको अधिकार खोसे राजाले भएर त्यो अधिकार खोज्नका लागि राजासँग हामी लड्यौँ। लडेपछि हामीलाई प्राप्त हामी पोखराबाट प्रारम्भ गऱ्यौँ, एमाले जेठमा आयो, 61 सालमा हामीले प्रारम्भ गऱ्यौँ, 62 सालमा जेठमा एमाले आयो, माधव नेपालजीहरू आउनुभयो, अनि भएर मुसिर 7 गते 12 बजे सहमति गरेर माओवादी पनि आयो र हाम्रो आन्दोलन सफल भयो।
हो।
सफल भएपछि हामीले हिजोको कुरा हामीलाई त्यहाँ त्यो स्मरणमा राखेनौँ, हिजोको कुरा हामीले बिर्स्यौँ र कम्युनिस्टहरू पनि आए यहाँ, उनीहरूले प्रजातन्त्र भन्न नचाहने
त्यो 12 बुँदे सहमति कहाँ भए पनि यसो भन्न पायो भने।
होइन। सुन, त्यो 12 समिति दिल्लीले भारतले त्यसलाई कोअर्डिनेसन गरेको, तर त्यसले चाहिँ मध्यस्थता गरेको भन्ने छ, तर गर्न चाहिँ अब समझौता चाहिँ नेपालमा आएर लागू भएको। अब त्यसमा धेरै राम्रो अर्कोतिर बहस गर्नुपर्छ, त्यो नजाउँ।
हस् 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 हस्।
तर त्यो जान भएको भयो भने त्यो शान्ति त्यहाँ चाहिएको थियो, त्यो चाहिएको कुरा भयो, त्यसलाई हामीले राम्रो मान्छ, नकारात्मक पक्ष भए छोड्नुपर्छ। तर के भने त्यसरी लिएर आएपछि हामीले के बुझ्छौँ भनेदेखि प्रजातन्त्र नै जनताको सबभन्दा व्यक्तिलाई माथि उठाउने, व्यक्तिको जिम्मेवारी बनाउने पद्धतिको नाम प्रजातन्त्र हो भन्ने कुरा हामीले त्यो एमालेलाई पनि माओवादीलाई पनि कम्युनिस्ट गराउन सकेनौँ। र हामीले त्यहाँ के लेख्यौँ? लोकतन्त्र भनेर लेख्यौँ। प्रजातन्त्रको विकल्प लोकतन्त्र भनेर हामीले बनायौँ। लोकतन्त्रमा व्यक्तिको सर्वोच्चता रहँदैन। लोकतन्त्रमा जाने, नेतृत्वमा जाने मान्छेले आफूलाई सेवक ठान्दैन, सेवक हुँदैन। लोकतन्त्रमा जाने मान्छे मालिक हुन्छ, जस्तो अहिले भइरहेको छ।
हो हो।
अहिले शेरबहादुरजी पनि लोकतन्त्र भन्नुहुन्छ, उहाँ पनि सत्तामा जानु प्रधानमन्त्री हुँदै उहाँ मालिक हुनु हो। उहाँका वरपर घरका मान्छे उहाँलाई के दास भएर उहाँलाई मान्नु पर्ने भन्नुहुन्छ, त्यो नमानेदेखि उहाँको आडमा रहन सकिँदैन। एमाले पनि त्यो हो, तर प्रजातन्त्रमा त्यस्तो हुँदैन। बीपी चाहिँ प्रधानतन्त्रको माध्यमबाट पहिलो प्रधानमन्त्री बन्नुभयो, उहाँले आफूलाई कहिले मालिक भन्नु भएन, उहाँ जसरी पनि सेवा गर्नुभयो, सेवक भन्नु ठान्नु।
भनेको समस्या लोकतन्त्र हो।
समस्या हामीले हाम्रो विरासतबाट, पार्टीको विरासतबाट हामीले अरूलाई सजिलो बनाउँछ भनेर हामीले पार्टीको विरासत छोड्यौँ। जुन विरासतबाट हामीले अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका थियौँ, जुन विरासतबाट हाम्रो समृद्धि प्राप्त भएको थियो, जुन विरासतबाट हामीलाई चाहिँ 2/3 भन्दा बढी मत जनताबाट हामीलाई प्राप्त भएको थियो, त्यो विरासत हामीले छोड्यौँ।
ओके, भनेको
61 सालको आन्दोलनपछि हामीले अन्तरिम संविधान लेख्ने बेलामा हामीले सुन, म तपाईँलाई भन्छु, त्यसैले म तपाईँलाई भन्छु भने आजको समस्या जति आयो यो अझ बढ्दै जान्छ।
एउटा कन्क्लुजन निकालौँ न आज।
चाहे हामी एमाले मिलौँ सबै पार्टी एउटै भयो, एउटै चुनाव चिन्ह लिएर आउँछ, सुन भने भने यो समस्या बढ्दै जान्छ, घट्दैन।
हस् हस् हस्।
त्यो घटाउनको लागि के गर्नुपर्छ भने एमालेहरू, कम्युनिस्ट साथीहरू प्रजातन्त्रवादी बन्नुपर्छ। हामी पनि काङ्ग्रेसहरू पनि सुध्रिनुपर्छ। हामी प्रजातन्त्रवादी त हुने हो, हामीले त्यो लोकतन्त्रलाई होइन, हामी लोकतन्त्रलाई हामी काम प्रजातन्त्रको विकल्प हुँदैन, हामी प्रजातन्त्रवादी त हुने हौँ, तर हामीले आफूलाई सबै साथमा लिएर हिँड्नको लागि हामी पनि समाजवादी बन्नुपर्छ। समाजवादी भनेको के हो? व्यक्तिले प्राप्त गर्ने अधिकार, प्रजातन्त्रले व्यक्तिलाई अधिकार सम्पन्न बनाउँछ। त्यो अधिकार सम्पन्न भएको व्यक्तिको अधिकार रक्षा गर्ने काम कार्यक्रमले, समाजवादी कार्यक्रमले सम्पन्न बनाउँछ। सम्पन्न व्यक्ति मात्रै प्रजातन्त्रवादी बन्न सक्छ है। फेरि खान नपाउने मान्छे प्रजातन्त्र भएर हिँड्न सक्दैन, अधिकार भन्ने हिँड्न सक्दैन। त्यस हुनाले व्यक्तिलाई अधिकार सम्पन्न व्यक्तिलाई धनी बनाउने कार्यक्रम समाजवाद हो। अहिले हाम्रो संविधानमा समाजवाद उन्मुख भनेर हामीले लेखेका छौँ। समाजवाद उन्मुख त कम्युनिस्टमा प्रवेश गरेर भनेको हो। त्यसैले कारण हामी देशलाई धोका दिइरहेछौँ। आन्दोलनको उपलब्धिलाई हामीले लिएर परिणाम वास्ता नगरेर हामीले जनताका विपरीत हामीले प्रयोग गरिरहेछौँ। त्यसैले आजको व्यवस्था आएको छ। म तपाईँ मार्फत आज सोमबार साउनको सोमबार भगवान्लाई साँची राखेर म भन्न चाहन्छु, हामी सबै सुध्रन सबै जरुरी छ। सुध्रने पालो काङ्ग्रेसको पहिले काङ्ग्रेसको पालो सुध्रने हो, त्यसपछि काङ्ग्रेस सुध्रेपछि काङ्ग्रेस सुध्रेको बाटोमा एमाले पनि सुध्रन पऱ्यो, माओवादी पनि सुध्रन पऱ्यो, सबै हामी सुध्रेर जाउँ। अन्तिम सबैको लक्ष्य देश बनाउने बनाउँ। देश बनाउँदाखेरि कस्तो शिक्षा चाहिन्छ, कस्तो योजना चाहिन्छ, कस्तो आर्थिक नीति चाहिन्छ, कस्तो उद्योग स्थापना गर्नुपर्छ, के के कुरा गरेर हामी यहाँ रोजगार हामीलाई यहीँ प्राप्त हुन्छ, कस्तो गरेर हाम्रो बाहिर गएका मान्छे यहाँ फर्केर आउन सक्छन्, हाम्रो यो प्रकृतिको अनमोल चिज हामीले हाम्रो लागि प्रयोग गर्न सकिन्छ, त्यो बारेमा हामी योजना बनाउँ, साझा एजेन्डा बनाऊँ देश बनाउने काममा। अरू छोडिदिउँ, देशमा सेन्टरमा राखौँ, देशलाई, पिपुललाई, समाजलाई, जनतालाई सेन्टरमा राखेर हामीले काम गरौँ। त्यो प्रजातन्त्रले त्यो माग गर्छ, प्रजातन्त्रको त्यो माग गर्छ, लोकतन्त्रले त्यो माग गर्दैन। लोकतन्त्रको त्यो लक्ष्य होइन। लोकतन्त्र भनेको हामी जनतालाई धोका दिइरहेको छौँ, एउटै हो भनेको छौँ हामी। अहिले पढा लेखा मान्छेहरू कस्तो भइरहेको छन् भने लोकतन्त्र प्रजातन्त्रको एउटै हो भनेको छौँ।
ठिक छ, ठिक छ। अब भनेको आजको अन्तर्वार्ताको कन्क्लुजन चाहिँ तपाईँहरूले राजनीति गर्नेहरूले, सबै राजनीतिक दलहरूले जनतालाई धोका दिइरहेछ।
त्यसरी म होइन, अहिले यो क्रियाकलाप, हाम्रो यो क्रियाकलाप धोका भएको छ। हामी जनतासँग यथार्थ रूपमा हामीले गर्दा धोका भएको छ। हामी सुधारिदिन्छौँ, सुध्रिन्छौँ, तपाईँ हाम्रो साथमा हिँड्नु। हाम्रो
सभापतिज्यू, एउटा व्यक्तिगत जस्तो प्रश्न, तपाईँले आफ्ना सन्ततिहरूलाई, आफ्ना सन्तानहरूलाई, तपाईँका छोरा छोरी नाति नातिनाहरूलाई नेपाल राख्नु भएको छ कि तपाईँले उनीहरूलाई नेपाल अड्याउन सक्नुभयो कि सक्नु भएन?
मैले
तपाईँका सन्ततिहरू कहाँ छन्?
त्यही भन्दैछु। मेरो छोरो जो मेरो भविष्य हो, मेरो छोरा अमेरिकामा छ। एकपल्ट कुनै बेला टाइम थियो, यहाँ प्रजातन्त्र छैन, यहाँ हामी बाँच्ने मोदी पनि गाह्रो भएको हुनाले सुरक्षाका लागि पनि बाहिर जाने, पठन पाठन गर्ने अवस्था पनि छैन भनेर हामीले बाहिर पठाउन हामीलाई बाध्यता थियो, हामीले बाहिर पठायौँ। अहिले हामीले सबै कुरा सङ्घर्ष गरेर हामीले प्रजातन्त्र लिएर आएपछि अहिले हाम्रो यो आफूलाई विकृति हामीले सँगै साथमा लिएर हिँडेको हुनाले हाम्रा त्यसरी गएका तयार भएका हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू हामी भित्र फर्काउने वातावरण, किनभने यहाँ त्यो सुख सुविधाको कुरा मात्रै होइन, यहाँ भएको उनीहरूले गर्ने आफ्नो दिनचर्या चलाउने गर्ने प्रजातन्त्रमा पद्धतिले काम गर्छ, पद्धति निर्माण गर्ने काम हामीले चुकेका छौँ, हामी गर्न सक्दैनौँ। बेगर पद्धति व्यक्तिले शासन गर्ने, सरकारको कमभन्दा कम भूमिका हुन्छ, व्यक्तिको बढीभन्दा बढी सरकारमा ऊ हुन्छ, प्रेसर हुन्छ, व्यक्तिको बढीभन्दा बढी सरकारमा दबाब हुने, सरकारको कमभन्दा कम जनताका व्यक्तिका प्रभाव हुने व्यवस्था हुन प्रजातन्त्र हो। त्यसरी म तपाईँलाई भन्छ, आज के छ, जनताले जनताका द्वारा जनताका लागि गर्ने शासन प्रजातन्त्र हो। जनता अहिले जनताले जनताका लागि शासन गर्ने व्यवस्था अहिले छैन, लोकतन्त्रमा त्यो हुँदैन।
ओके,
म तपाईँलाई भन्न चाहन्छु, लोकतन्त्रमा के हुन्छ, नेता मालिक हुन्छन्, जनता रैती हुन्छन्, कार्यकर्ता दास हुन्छन्।
प्रजातन्त्रमा जनता मालिक हुन्छन्, याद गर्नुहोस्, एकदमै याद गर्नुहोस्, मैले छोटकै हुँदा जनता मालिक हुन्छन्, कार्यकर्ता पार्षद हुन्छन्, जनताको कुरा नेता कहाँ पुर्याउने, नेताको कुरा जनता कहाँ पुर्याउने, पार्षद हुन्छन्, सम्मानित हुन्छन् उनीहरू, र नेता चाहिँ आदरणीय हुन्छन्। त लोकतन्त्रमा कम्युनिजममा लोकतन्त्रमा प्रजातन्त्रका विरोधमा सत्तामा बस्नेहरू मालिक हुन्छन्। त्यो व्यवस्था हामी त्यसका विरुद्ध हामी लडेर आएको, त्यो व्यवस्था जनतालाई के दिन सक्दैन, त्यसै हामी धोका दिइरहेछौँ।
एउटा वाक्य यहाँनिर भनौँ, हामीले गणतन्त्र ल्यायौँ, जनतालाई धोका दियौँ। हामीले लोकतन्त्र ल्यायौँ, जनतालाई धोका दियौँ। हामीले धर्मनिरपेक्षता ल्यायौँ, जनतालाई धोका दियौँ। यो सबै जनतालाई धोका भयो होइन त सभापतिज्यू?
तपाईँलाई म भन्न चाहन्छु, गणतन्त्र सुन, गणतन्त्रलाई व्यवस्थापन गर्न हामीले जान्ने हो भने जनताका लागि बन्थ्यो, त्यो जानेनौँ, आज धोकामा परिणत भएको छ।
हो कि होइन भन्नुहोस् न। ओके।
धर्मनिरपेक्ष जनताको व्यक्तिको चाहना विपरीत हो। हामी धार्मिक स्वतन्त्रताको पक्षमा नभएर हामीले धर्मनिरपेक्ष भन्यौँ, जड बनायौँ, मान्छेलाई मूर्ख बनायौँ, जड बनायौँ, त्यसले जनतालाई धोका, देशलाई धोका भएको छ। हामीले प्रजातन्त्र जो व्यक्तिलाई सम्पन्न बनाउने व्यवस्था हो, अधिकार सम्पन्न, नागरिक सम्पन्न, साधन सम्पन्न बनाउने व्यवस्था हो, त्यसलाई हामीले लोकतन्त्र राखेर हामीले धोका दियौँ। समाजवाद व्यक्तिको स्वतन्त्रतालाई रक्षा गर्ने, बलियो बनाउने, मजबुत बनाउने आधार हो, त्यसलाई समाजवाद उन्मुख भन्यौँ। हाम्रो चाहिँ आर्थिक प्रगतिलाई हामीले धोका दिएका छौँ, लगानीकर्ताहरूलाई धोका दिएका छौँ, सम्पूर्ण धोका धोका भएको छ। यसलाई चाहिँ समय बुझेर सुधार गर्ने काम समयले हामीलाई निर्दिष्ट गरेको छ। ढिलो हामीसँग धेरै समय हामीसँग छैन।
हस् हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
यो चाँडोभन्दा चाँडो यो गर्ने काम प्रेरणा सबैलाई मिलोस्, सबैलाई प्राप्त होस्। आजको यो भगवान् शिवका यो आराधनाको यो महिनामा, यो समयमा, आजको सोमबारमा शिवजीको शक्ति सबैलाई कल्याण, सबै सबै भवन्तु भवन्तु सुखिनः भनी सबै कल्याण प्राप्त गर्ने भावना सबैलाई प्राप्त होस्। जो जिम्मेवारीमा छन् उनीहरूले आफूलाई कल्याणकारी मार्गमा हिँड्ने बाटो प्रशस्त हुन सकोस्, त्यही भगवान् रामसँग प्रार्थना गर्दै म तपाईँलाई यो उसमा म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
हस् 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 हस्
जय नेपाल, जय नेपाल।
हस्, धन्यवाद। हस्, नमस्कार। नेपाली कङ्ग्रेसका गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले आज भन्नुभयो कि यो देशमा लोकतन्त्र आयो, जनतालाई धोका भयो। यो देशमा प्रजातन्त्रको ठाउँमा लोकतन्त्र राख्नु हुन्थेन। यो देशमा धर्मनिरपेक्षता आयो, जनतालाई धोका भयो। यो देशमा गणतन्त्र आयो, जनतालाई धोका भयो। समाजवाद पनि जनतालाई धोका भयो। जे भइरहेको छ सबै धोका भइरहेको छ। प्रिय प्राविधिक मित्र, आजको अन्तर्वार्ता यही टाइटल राखेर अपलोड गरिदिनुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.